नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एमसीसीको बारेमा नेपाल कम्युनिस्ट पार्टी एमालेको आधिकारिक दृष्टिकोण के हो भन्ने बारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमालेको बटम लाइन एमसीसीमा अब ठ्याक्कै भन्नुहोस् तपाईँ, तलमाथि नभइकन, कसैको प्रभावमा नपरिकन।
कसैको प्रभावमा नपरिकन हामीले सुरुदेखि कसैको प्रभावमा नपरिकन हाम्रो नीति लिएका छौँ। अहिले हामी जुन ठाउँमा छौँ त्यस अनुसारको नीति हामीले लिने हो। हामी अहिले विपक्षी दलमा छौँ। सरकारमा हुनेहरूले जिम्मेवारी के हुन्छ भनेर भन्दा सरकारका तर्फबाट संसदमा प्रस्ताव टेबल गरिन्छ। त्यो प्रस्ताव टेबल गरिएपछि त्यसमाथि छलफल गर्दाखेरि सांसदको हिसाबले हामीले खेल्ने भूमिका हुन्छ। हामी यति बेला सरकार जब हामीलाई हटाइसकेपछि अपोजिसनमा भएको अवस्थामा सरकारी गठबन्धनभित्रै यस विषयमा के गर्ने भन्ने विषयमा कुनै टुङ्गो बनिसकेको स्थिति छैन। उहाँहरू त्यो टेबल गरेर लिएर आउनुहुन्छ कि उहाँहरूको बिचमा त्यसमा
होइन, प्रधानमन्त्रीले बारम्बार भनिसक्नुभयो शेरबहादुर देउवाले म टेबल गर्छु भनेर, अनि तपाईँहरूले साथ नदिएपछि कसरी गर्ने?
खोइ त गरे
डाक्टर राजन भट्टराई तपाईँले भन्नु पर्यो नि त, प्रधानमन्त्रीले आउनुहोस्, हामी साथ दिन तयार छौँ।
हामीले कसरी हामीले होइन, यस्तो हो नि ऋषिजी, हामीले उहाँहरू सरकारमा बस्ने अनि उहाँहरू फलमासु खाइरहने अनि छाला हामीले लगाइदिनु पर्ने, त्यसको उहाँहरूले फालेको छाला हुन्छ नि, भेडाको फलमासु जति आफूले खाने अनि त्यसको छालाको टोपी चाहिँ तँ लगा भनेर अनि हामीलाई मतलब चाहिँ छाला टोपी लाउने काम त हामी गर्दैनौँ नि, त्यो गल्ती त
तर तपाईँहरूले बारम्बार विगतमा भन्नुभएको थियो नि त, एमसीसी भनेको विगतको सरकारको उत्तराधिकारीको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ, तपाईँले भने हो नि त्यो कुरा।
हामीले भनेका थियौँ। जति बेला हामी जिम्मेवारीमा थियौँ, हामीले गरेकै हो नि। जिम्मेवारीमा भएका बेलामा जे भूमिका हुन्छ जुन व्यक्तिको जहाँ जुन तपाईँ अहिले यो मिडियाको भूमिकामा हुनुहुन्छ, त्यसो हुँदा तपाईँले मान्छे बोलाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, मिडिया सञ्चालन गर्नुहुन्छ। यो ठाउँबाट तपाईँ अर्को जिम्मेवारीमा गएपछि फेरि म मिडियाकै भूमिकाको हुनुपर्छ भनेर तपाईँ दाबी गर्न मिल्छ र?
है, तपाईँहरूको दायित्व र जिम्मेवारी होइन।
हामी हिजो सरकारमा हुँदा
एमाले पार्टी भनेको आज पिप नभएको लोटा हो त। त्यसो भए तपाईँहरूको कुनै नीति छैन, दृष्टिकोण, विचार छैन, चिन्तन छैन,
होइन, हामी हिजो सरकारमा हुँदा ऋषिजी होइन, हामी हिजो सरकारमा हुँदा राज्य सञ्चालनको जिम्मेवारी लिइरहँदा राज्यले हिजो गरेका कतिपय सन्धि सम्झौता, तपाईँलाई एउटा उदाहरण दिउँ। 1950 जुलाई 31 तारिकका दिन नेपाल भारत शान्ति तथा मैत्री सन्धि भयो। त्यो सन्धि भएकै भोलिपल्टबाट नेपालका थुप्रै राजनीतिक शक्तिहरूले विरोध गरे। हामी पनि त्यसमा असहमत छौँ। अहिले पनि हामीलाई त्यो सन्धि विभेदकारी लागेको छ। तर मोहन शमशेरले त्यति बेला गरेको सन्धि पनि अहिले खारेज त भएको छैन। राज्य भनेको के हुन्छ, राज्यले कुनै मुलुकसित सम्झौता सहमति गरिसकेपछि त्यो अविच्छिन्न मतलब चाहिँ त्यसको एउटा निरन्तरता हुन्छ।
निरन्तरता हो नि त। विगतको सरकारले गरेको कुरा तपाईँले मान्नुपर्छ, निरन्तरता दिनैपर्छ।
निरन्तरता हो। म त्यही भने
एमसीसी भनेको धेरै पार गर्दैछ नि, अडचनहरू आएको छ नि त।
म त्यहीँ आउँदैछु ऋषिजी। हामीले त्यही निरन्तरताका जिम्मेवारी महसुस गर्ने क्रममा हामीलाई पनि कतिपय बुँदाहरू यो चाहिँ नगरे भए नि हुन्थ्यो भन्ने लाए पनि हुनसक्छ, हामीभित्र कुरो उठ्या पनि हो। तर सरकारमा बसिसकेपछि राज्यको निरन्तरताको कुरो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसको क्रेडिबिलिटी विश्वसनीयताको कुरो हुन्छ, अनि अन्तर्राष्ट्रिय कानुन हो। तपाईँले सहमतिमा हस्ताक्षर गरिसकेपछि जसुकैले गरेको भए पनि भोलि बरु त्यसलाई अरू सच्याउने कुराहरू अरू खोजौँला, अर्को पक्षसित कुराकानी गरेर, नभए त्यसलाई खारेज गर्ने प्रावधान छ, त्यो बाटो गर्नुपर्छ। तर तपाईँले म यो गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, म चाहिँ यहाँ बसेर यो गर्दिनँ भनेर गैर जिम्मेवार प्रस्तुत गर्न मिल्दैन। त्यो हिसाबले हामीले जिम्मेवारी वहन गरे हौँ हिजो सरकारमा हुँदा।
होइन, तपाईँले जिम्मेवारी वहन गरिरहँदाखेरि एमसीसीको बारेमा आजको अवस्थामा तपाईँहरूको बटम लाइन के?
अब अहिले हामी त्यही त आज नेकपा एमाले त सरकारमा छैन, सत्तामा छैन, अपोजिसनमा छ।
अपोजिसनमा छ नि त, सबभन्दा ठुलो पार्टी हो देशको, त्यसको दायित्व र जिम्मेवारी छैन।
अब म त्यहीँ भन्दैछु, हामी होइन दायित्व र जिम्मेवारी हुँदैन उसको।
तपाईँहरू आज पन्छेर उम्केर अहिलेको अवस्थामा एमसिसीबाट छ नि, तपाईँहरू भाग्न मिल्छ?
सुन्नुहोस्, म पन्छे होइन, हामी त पहिलो होइन, तपाईँले मलाई भन्नुभन्दा पहिला यो पाँच दलीय गठबन्धन जोसित 165 सदस्यको कमान गरेर प्रधानमन्त्री बस्नुभएको छ र सरकार चलाइरहनु भएको छ, हामीलाई हटाएर गलत बाटोबाटै भए पनि गैर संवैधानिक बाटोबाटै आए पनि उहाँहरूले जे गरिरहनु भएको छ त्यो 165 जनाले पारित गरे भइहाल्यो नि, हामी चाहिएनौँ नि त। हिजो सरकार बनाउँदा हामी नचाहिने होइन।
राष्ट्रिय सहमति आजको आवश्यकता हो यो देशमा।
राष्ट्रिय सुन्नुहोस्, राष्ट्रिय होइन राष्ट्रिय सहमति चाहिन्छ भने उहाँहरूले हिजो गरेका, सुन्नुहोस्, उहाँहरूलाई एमसिसीमा राष्ट्रिय सहमति चाहिने अहिले भयो भने हिजो गरेका आफ्ना अपराधहरू उहाँहरू फिर्ता लिन तयार हुनु पर्यो नि।
एमसिसीको बारेमा, राष्ट्रिय परियोजनाको बारेमा, विदेशी राष्ट्रसँग भएको सम्झौता र समझदारीलाई अनुमोदन गर्नको लागि।
हिजो उहाँहरूले गरेका गैर संवैधानिक क्रियाकलापहरू फिर्ता लिन तयार हुनु पर्यो नि।
हिजो अहिले पनि उहाँहरूले हामीले कारवाही गरेका 14 जना सांसदलाई राखेर, गैर सांसदहरू हुन्, हाम्रो भाषामा त्यो कानुनको भाषामा ती गैर सांसद हुन्, ती मान्छेहरूलाई संसदमा राखेर जे काम गरिरहनु भएको छ त्योबाट फिर्ता लिन तयार हुनु पर्यो नि उहाँहरू।
होइन, तपाईँ खालि पुरानो कुरा गरिरहनु भएको छ, रटान गरिरहनु भएको छ, माधव कुमार नेपाललाई हटाउनुपर्छ भनेर भनिरहनु भएको छ, राजनीतिक कोर्स नयाँ किसिमले गइसक्यो।
पुरानो कुरा होइन, तपाईँ त सुन्नुहोस्, तपाईँलाई त्यो पुरानो लाग्छ, तपाईँलाई त्यो पुरानो लाग्छ, तपाईँलाई त्यो काम बेकामी लाग्छ। हामी त त्यसका पीडक हौँ। पीडकलाई के लाग्छ? अहिले पनि तपाईँ द्वन्द्वको बिचराहरू जसको बच्चा बच्ची बेपत्ता भएका छन्, जसका परिवारले दुःख पाएको छ, मरेका छन्, तिनीहरूलाई त्यो द्वन्द्वको घाउ अहिले पनि उस्तै छ। तर तपाईँ हामीलाई के भयो, ए 10 वर्ष अगाडि भएको द्वन्द्व, 15 वर्ष अगाडि भएको यो त सकियो नि भन्ने तपाईँ हामीलाई लाग्छ। त्यसो हुँदा पीडकलाई लाग्ने, पीडकले भोग्ने कुरा र बाहिरका मान्छेले भोग्ने कुरा फरक हुन्छ। हामी पीडक हौँ। हाम्रा 4 जना मान्छेलाई चाहिँ 24 घन्टा नबित्दै सूचना दिएर हटाउने सभामुख, 14 जना हामीले त्यही बाटोबाट कारवाही गरेका मान्छेलाई चाहिँ राखेर अर्को पार्टी बनाउन दिएर गैर संवैधानिक र गैर कानुनी बाटोबाट अमर्यादित ढङ्गले गर्ने काम हो चाहिँ
होइन, तपाईँहरूले सभामुखप्रति यसरी कटाक्ष गर्नुभएको छ, पूर्वाग्रही छ एमाले, धेरैले भनेका छन्, त्यसमा हटाउनु छ तपाईँहरू, विरोध मात्र गरे हुन्छ?
होइन। हटाउन हामीसित सङ्ख्या थियो भने त तपाईँलाई भन्नै पर्दैन थियो नि। हटाउनलाई हामीसित सङ्ख्या थियो भने हामी पहिले हटाइदिन्छौँ। यस्तो अयोग्य मान्छे, यस्तो अमर्यादित मान्छे, संविधान कानुन नमान्ने मान्छे राखेर यो मुलुकको संवैधानिक सर्वोच्चता, कानुनको राज्य, यी सबै धज्जी उडाइएको छ नि।
यस्तो मान्छेलाई तपाईँले किन सभामुख बनाउनु भयो त?
होइन, हिजो अब नचिन्दा मान्छे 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 होइन, दोहोरो चरित्र होइन, मान्छे नचिन्दा मान्छेले त्यति बेला जिम्मेवारीमा नहुँदा गर्छ होला भन्ने लाग्छ।
केपी शर्मा ओलीले बनाएको होइन सभामुख अग्निप्रसाद सापकोटालाई। आज आएर तपाईँले दोहोरो चलचित्र प्रदर्शन गर्ने एमालेको त्यही हो नीति।
उसले बेइमान गरेका दिनबाट त्यो मान्छेलाई बेइमान भनिन्छ, बदमास भनिन्छ, गल्ती गर्नेलाई गल्ती गरो भनिन्छ के ऋषिजी?
त्यसमा एमालेको पनि दोहोरो चलचित्र छ एमसीसीको बारेमा।
छैन, दोहोरो छँदै छैन, छैन। हामीले एकदम स्पष्ट भनेका छौँ, हामी जिम्मेवारीमा छैनौँ। सत्तासीन पार्टीहरू पाततिर फर्किएका छन्, पहिला उनीहरू एकतिर फर्क्युन्, उनीहरू एकतिर फर्केर उनीहरूले आफ्नो धारणा अगाडि सारुन्, टेबल गरून्, त्यसपछि के गर्नुपर्छ एमाले निर्णय गर्छ भनिरहेको छ।
होइन, कूटनीतिक रूपमा तपाईँ त बुझेको मान्छे डाक्टर राजन भट्टराई, तपाईँले भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार हुँदाखेरि पास गर्नुपर्छ
बुझेकै कुरा गरे मैले, बुझेकै कुरा गरेँ। त्यही सल्लाहकार हुँदा म त्यो सल्लाहकारको हिसाबले मैले जे भूमिका तपाईँलाई भने, आज म त्यो सल्लाहकारमा छैन।
एमसीसी, देश र जनताको हितमा छ भनेर बताउने डाक्टर राजन भट्टराई आज तपाईँ युटर्न।
तपाईँलाई यस्तो लाग्यो क्या, म अहिले पनि सल्लाहकारै हुँ कि यो देशको प्रधानमन्त्री केपी ओली नै हुन् कि जस्तो तपाईँलाई रह्यो क्या।
अहिले तपाईँ एमालेको विदेश विभाग प्रमुख होइन,
म एमालेको विदेश विभाग, एमाले कहाँ कुन पोजिसनमा छ अहिले? एमाले भनेर अहिले सरकारले मतलब चाहिँ टेबल हुन्छ पार्लियामेन्टमा?
किन हुँदैन?
कसरी हुन्छ एमाले भनेर?
तपाईँले संसद अवरोध खोल्नुहोस् त, किन नखोल्ने?
हामीले किन खोल्ने? हामीमाथि यो सत्ताले दमन गर्ने, अनि हामीले हाम्रो विरोध गर्ने जायज अधिकार पनि हामीले गुमाउनु पर्ने, यो त हुँदैन।
जहिले पनि तपाईँहरू भाँडभैलो मात्र गर्ने देशमा एमालेको काम भनेको त्यही हो, अस्थिरता निम्त्याउने।
हामी भाँडभैलो गरेका छैनौँ, हामीले भाँडभैलो गरेका छैनौँ। तपाईँ स्वाभाविक हो, पत्रकारको हिसाबले पनि होला, तपाईँ कतिपय साथीहरूको मतलब चाहिँ भेटघाटको कुराकानीले पनि होला, तपाईँले अहिले मलाई जे सोध्दै हुनुहुन्छ अलि बढी पूर्वाग्रह भएर तपाईँ एमालेलाई सोध्दै हुनुहुन्छ।
होइन, म पूर्वाग्रही भएको छैन है डाक्टर राजन भट्टराई,
एमालेको भूमिका हामी जे ठाउँमा छौँ जिम्मेवारपूर्ण ढङ्गले मात्रै गरिरहेका छौँ।
तर पछिल्लो समय एमाले चुकेको चुकै छ त।
हामी सरकारमा छैन, हामी सरकारमा हुँदा हामीले जिम्मेवारीपूर्वक, मैले अघि पनि भने तपाईँलाई, कतिपय विवाद पार्टीभित्र हुँदाहुँदै रिस्क मोलेर हामीले राज्यको दायित्वको सम्झेर, मुलुकको दायित्व सम्झेर, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, इज्जत प्रतिष्ठाका कुरा सम्झेर, मुलुकको इज्जत प्रतिष्ठा विश्वसनीयताको कुरा सम्झेर हामीले कुरा अगाडि बढायौँ, जोखिम मोलेरै बढायौँ। आज हामी छैनौँ, जुन ठाउँमा हामी छैनौँ, ड्राइभिङ सिटमा बस्नेहरू 10तिर फर्किएका छन्, उनीहरूले 10तिर फर्किन मिल्ने, उनीहरूले विरोध गर्दै हिँडेका छन्, गिजोलेका छन्, हिजो आफू सही गर्छन्, आज अर्को कुरा बोल्दै हिँडेका छन्, हिजो हस्ताक्षर गरेर दिएका रहेछन्, होइन भने अहिले हस्ताक्षर बाहिर आयो, उनीहरू केही अझै मतलब चाहिँ त्यसमा गएर तपाईँ हामीलाई च्यापेर भन्दै हुनुहुन्छ। हामी जब त्यो ठाउँमा छैनौँ भनेपछि हिजो त यिनीहरू भएका बेला त गरेका थिए, आज यिनीहरू नै छैनन्।
होइन, एमाले भन्न सक्नु पऱ्यो नि त एमसिसीको पक्षमा हामी छौँ भनेर त भन्न सक्नु पऱ्यो, किन नभन्ने?
हामीले किन भन्ने? हामीले किनभने फोहोर कसले गरेको छ?
तपाईँहरू सत्तामा हुँदाखेरि भन्ने, विपक्षमा पुग्ने बित्तिकै तपाईँहरू चाहिँ परिवर्तन हुने।
म तपाईँलाई भन्छु, हामीले फोहोर गरेका होइनौँ नि, हामीले फोहोर गरेका होइनौँ नि ऋषिजी। फोहोर जसले गरेको छ त्यसले सोर्नु पर्यो, सोर्न अग्रसर हुनु पर्यो। 2017मा सम्झौता गर्ने उहाँहरू, अनि त्यो सम्झौताको विरोध गराउनु मान्छे उचालेर हिँड्ने पनि उहाँहरू, अनि अहिले उहाँहरूले फोहोर गरेको कुरा हामीले सफा गरेनौँ भनेर तपाईँले आरोप लगाएर हामी त्यो आरोप सहन तयार हुन्छौँ?
त्यसमा एमसिसी तपाईँहरू पास गर्ने कि नगर्ने ठ्याक्क भन्नुहोस्।
होइन।
जनताको सामु तपाईँ उभिनु भएको छ आज जनताको इजलासमा।
हामी पहिला छैन, जनताकै इजलासमा उभिएर हामीले यो भनिरहेका छौँ। मेरो अध्यक्षले हिजो पनि भन्नुभएको छ, तपाईँसित मात्रै होइन पब्लिकलाई नै भन्नुभएको छ, अन्तर्राष्ट्रिय समुदायसित पनि मेरो अध्यक्षको कुरा हुँदा भएको छ। हामीले भनेका छौँ हामी जिम्मेवारीमा छैनौँ, जिम्मेवारीमा भएका दिन खेल्ने भूमिका हामी खेल्नेछौँ। आज हामी जिम्मेवारीमा छैनौँ, जिम्मेवारीमा हुनेहरूले गर्नुपर्छ।
अमेरिकन सहायक मन्त्रीले हिजो के भन्नुभयो केपी शर्मा ओलीलाई फोन गरेर?
तत्काल पारित गर्नुहोस् भनेर भनेको होइन।
होइन, तत्काल पारित गर्नु, म तपाईँलाई यसो भन्छु, उहाँहरूले पारित गरिदिनुहोस्, यो तपाईँहरूले गरेको सहमति हो, के अरे सम्झौता हो, तपाईँ र हामीले गरेको, तपाईँहरूले बोलाएर ल्याएको एमसीसी हो, त्यसो भएको हुनाले यसलाई गरिदिनुहोस् भन्नुभएको हो उहाँले।
त्यो कुरा तपाईँले आज स्वीकार्नुहोस् न।
अमेरिकी सहायक मन्त्रीले आफ्नो देशको तर्फबाट एउटा मुलुकको नेतालाई भन्ने कुरा उहाँले भन्नु हो। हाम्रो अध्यक्षले आफ्नो मतलब चाहिँ पार्टीको धारणा जे हो त्यो कुरा उहाँलाई राख्नुभयो।
त्यसमा एमाले के भन्यो त अमेरिकन विदेश सहायक मन्त्रीलाई?
होइन, विदेश आयोगले त्यही भन्यो नि। विदेश आयोगले के भन्यो भन्दा सत्तासीन दलहरू उनीहरूको हातमा छ चाबी, उनीहरूले के गर्ने भन्ने कुरा नै गर्न सकेका छैनन् अहिलेसम्म। उनीहरूको एउटा नेता एउटा भन्छ, प्रधानमन्त्री एक थोक भनिरहेका छन्, प्रधानमन्त्रीको मतलब चाहिँ अर्को, प्रधानमन्त्री साथ दिने दलको नेता अर्को थोक भनिरहेका छन्। यसमा के हुन्छ भन्ने ठोस उनीहरूको कुरो नआइकन हामी अगाडि सडेर हामीले बोल्ने ठाउँ छैन भनेर भन्नुभयो। त्यही नै हाम्रो नीति हो, यही नै हो।
होइन, टेलिफोन वार्तामा भएको संवाद आज जनतालाई सुनाउनुहोस् न, बताउनुहोस् न, के के भयो त एमसीसीको बारेमा के के भयो ठ्याक्कै?
म त्यही भन्दैछु। टेलिफोन संवादमा एमसीसीको बारेमा एमसीसी पारित गरिदिनुपर्छ, नभए हाम्रो नेपाल भारत के अरे नेपाल अमेरिका सम्बन्धका कतिपय पक्षहरूमाथि हामीले पुनर्विचार गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। गरिसकेपछि अध्यक्षले अब यो अरू विषयमा यसलाई नजोडौँ, एमसीसीका बारेमा हामीले हिजो हामी सरकारमा हुँदा हामीले जे गर्ने अगाडि बढाएका हौँ, अहिले हामी छैनौँ। तर म के भन्छु मुलुकको मतलब चाहिँ जिम्मेवार नेताको हिसाबले भनेर भन्दा कि हामीले दुईटा देशको सम्बन्ध भनेको एउटा विषयका आधारमै तलमाथि हुने गरी हामी अगाडि जानुपर्ने स्थिति होइन। हाम्रो सम्बन्ध अत्यन्त पुरानो राम्रो सम्बन्ध रहिआएको छ, यसलाई निरन्तरता दिनुपर्छ। एउटा विषयमा तलमाथि भएछ भने त्यो कुराको बारेमा बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तपाईँले अब म त अहिले सरकारमा छैन, सरकारमा हुनेहरूसित कुराकानी गरेर यसलाई एउटा निचोडमा पुर्याएर एउटा प्रस्तावमा ल्याउने स्थिति तपाईँहरूले उहाँहरूसित बसेर गर्नुहोस्।
होइन, अमेरिकाले तपाईँलाई दबाब दिएको दिइ छ नि त डाक्टर राजन भट्टराई, पारित गरिदिनुपर्छ भनेर एमालेलाई बारम्बार, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर, राजदूतले भेटेर
हामीलाई दबाब दिएको छैन, होइन, हामीलाई किन दबाब दिने? हामीलाई दबाब दिनु, भेटेर कुराकानी गर्ने एउटा कुरा हो, देशको नेतालाई भेट्ने कुरालाई हामीले अन्यथो कुरो भन्ने कुरै भएन। तर हामीलाई दबाब दिन, हामीलाई अहिलेसम्म कसैले नगर पनि भनेको छैन।
अमेरिकाले तपाईँहरूलाई दबाब दिएको छ, पारित गर्नै पर्छ भनेर अमेरिकाले भनेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर।
हामीलाई पारित गर्नु राम्रो हुन्छ, पारित गरिदिनुहोस्, नभए फिर्ता जान्छ, यसको समय थपिँदैन, यसमा संशोधन हुँदैन चाहिँ भनेको छ।
त्यसो अमेरिकाको बटम लाइन आयो, पारित गर्नै पर्ने,
आयो होइन, पारित गर्नुहोस्, नभए फिर्ता हुन्छ,
फेब्रुअरी 28सम्म नभए फिर्ता हुन्छ, अब यो परियोजना रहँदैन नेपालमा,
परियोजनाको समय थपिँदैन भनेको छ।
समय थपिँदैन, अमेरिकाको बटम लाइन। अब ठ्याक्कै तपाईँहरू के गर्नुहुन्छ, यो परियोजनालाई नेपालबाट फिर्ता पठाउनुहुन्छ कि पारित गर्नुहुन्छ?
होइन, हामी त्यो ठाउँमै छैनौँ, हामी त्यो ठाउँमै छैनौँ, होइन, हामी त्यो ठाउँमा छैनौँ।
आज यो सम्झौता एमसीसी फिर्ता जान्छ कि जाँदैन, जनता जान्न चाहन्छ बताउनुहोस्।
सत्तासीन गठबन्धनले आफू त्यो ठाउँमा रहेको बेलामा यसलाई के गर्छ त्यो हामी हेर्दैछौँ।
त्यसमा एमाले फिर्ता पठाउन तयार भयो एमसीसी, यो देशको हितमा छैन भने एमालेको भनाइ हो।
होइन, हाम्रो जिम्मेवारीमा छैन, हाम्रो होइन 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 होइन, तपाईँ मैले जे भने त्यसलाई मात्रै तपाईँ समाउनुहोस्।
ठ्याक्कै भन्नुहोस् आज डाक्टर राजन भट्टराई।
तपाईँलाई लागेको कुरा भन्ने होइन नि ऋषिजी, तपाईँलाई लागेको कुरा होइन, मेरा कुरा भन्न पो आएको त म तपाईँको टेलिभिजनमा।
होइन, वास्तविकता बताउनु जनतालाई।
मेरो कुरा के हो भनेर भने हामी सत्तासीन गठबन्धनले अगाडि लान्छ या यसलाई मतलब चाहिँ फिर्ता पठाउँछ, यो उसको हातमा छ, बल उसको कोर्टमा छ, हाम्रो कोर्टमा छैन।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ केपी शर्मा ओलीको कोर्टमा बल छ,
पहिला उहाँले आफ्नो गठबन्धन केपी ओलीका विरुद्धमा बनाइएको प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायत भएर बनाएको गठबन्धनमा एउटा निर्णयमा पुर्याउनुहोस् नि त, अनि त्यसपछि हामी के गर्नुपर्छ गर्छौँ। उहाँ त्यो आफ्नो गठबन्धन पनि नगर्ने अनि सत्ताको स्वाद लिइरहने, मुलुकका मुद्दा र मतलब चाहिँ आफूले गरेका फोहोरहरू चाहिँ अर्कालाई टाउकोमा हाल्न खोज्ने, यस्तो पनि कहीँ हुन्छ राजनीतिमा?
त्यसो पाँच दलीय गठबन्धन नटुटेसम्म तपाईँहरू एमसिसीमा साथ नदिने शेरबहादुर देउवालाई ठ्याक्कै तपाईँहरूको बटम लाइन फुटाऊ र राज गर।
होइन, टुट्ने नटुट्नेको सित हामीलाई मतलब छैन। उहाँहरूको पहिला यो मामलामा उहाँहरूको नीति के हो त्यो पर्खिया छौँ हामीले।
नीति त आइसक्यो प्रधानमन्त्रीको, एमसीसी पारित गर्ने, प्रधानमन्त्री प्रमुख होइन, काङ्ग्रेस सभापतिको दृष्टिकोण आइसक्यो, कङ्ग्रेसको आधिकारिक दृष्टिकोण आइसक्यो।
खोइ प्रधानमन्त्रीमा आएर भयो, आए त प्रधानमन्त्री पारित गरे भइगयो नि त, अनि आयो नि त भइगयो नि त, उहाँहरूले लैजानुहोस्, पारित गर्नुहोस्, हामी त चाहिँदै चाहिँदैनौँ त त्यहाँ।
अनि कङ्ग्रेसले भनिसक्यो संसदमा अब अनुमोदन गराउनलाई पहल गर्ने, अगाडि बढाउने छलफलको लागि, त्यसमा तपाईँहरू पनि तयार हुनुहुन्छ नि,
ठिक छ, एकदम भइगयो नि त, भयो, ठिक छ त। होइन, हामी किन, हामीलाई त पहिला हाम्रा मुद्दा सम्बोधन हुन दिनु पर्यो नि। संसद त हामीलाई संसदमा काम गर्ने वातावरणै बनाइएको छैन। हामीलाई संसदमा संसदको बिजनेस गर्ने वातावरण बनाइदिनु पर्यो। त्यसपछि के गर्नुपर्छ, एमाले एकदम उपयुक्त निर्णय गरेर त्यसको बारेमा फैसला गर्छ।
फैसला गर्छ। त्यसमा एमाले कहिलेसम्म फैसला गर्छ?
हाम्रो मुद्दा सम्बोधन भएपछि गरिन्छ नि।
तपाईँहरूको मुद्दा के?
हाम्रो मुद्दा 14 जना माथिको कारबाही,
त्यो कसरी चाहिँ सभामुखले गर्न सक्नुहुन्छ?
अनि सभामुखसितै हातमा हो, सभामुखले नगरिदिएर रोकिरहेछ अहिले।
अदालतमा पुगिसक्यो त्यो मुद्दा त।
कहाँबाट वाहियात कुरा गरेर हुन्छ?
डाक्टर राजन भट्टराई तपाईँहरू अदालत गए होइन, एमाले पार्टी
संसदमा भएको कुरो, संसदमा सभामुखले सामान्य सूचना निकालिदिनु पर्ने विषयलाई त्यसलाई मतलब चाहिँ गलत बनाएका छन्। त्यसो हुनाले पहिला उनले आफूले गर्नु काम गरून्, अनि अदालतले के गर्छ त्यसपछि हामी हेरौँला।
एमाले जस्तो पार्टी किन आज निकममा भयो?
नेकपा भएको छैन। एमाले पार्टीले नेकपा एमाले आफ्नो विषयमा प्रष्ट छ, ऊ आफू पीडक छ, अहिले आफूमाथि चौतर्फी घेराबन्दी गरेर सबैले हामीमाथि आक्रमण गरेका छन् र त्यो आक्रमण सही बाटोबाट छैन, विद्यमान कानुन उल्लङ्घन गरेर, संविधान उल्लङ्घन गरेर, पदीय मर्यादा उल्लङ्घन गरेर भइरहेको छ र त्यसमा जानेर नजानेर घुमाएर तपाईँहरू जस्ता पत्रकारहरू पनि अल्मलिनु भएको छ।
निर्णय गर्न नसक्ने, अनिर्णयको बन्दी भयो। हामी अल्मलिया छैनौँ, एमाले अल्मलमा, एमाले रुमाल लियो, एमाले आज अनिर्णयको बन्दी, एमाले आज कसैको दबावमा, चिनको दबावमा हो।
होइन, अल्म होइन, हामीलाई अहिलेसम्म चिनले केही पनि भनेको छैन।
चिनले भनेको छैन एमसीसी पारित नगर्नु भनेर तपाईँहरूलाई चिनले भनेको होइन, त्यो कुरा आज स्वीकार्नुहोस्।
म यो पार्टीको छैन, यो पार्टीको विदेश विभागको प्रमुख मलाई कुनै चिनिया पदाधिकारीले आधिकारिक वा अनाधिकृत हिसाबले यसो गर्नु पर्यो भनेर भनेको छैन।
तर चिनले दबाब त दिइरहेको छ नि त, एमसीसी पारित गर्नु हुँदैन भनेर अमेरिकाले भनेन।
हामीसित एकचोटि पनि कुरा भएको छैन। मेरो अध्यक्ष, मेरो अमेरिकाले अब त्यही त
चिनको दबावको कारणले गर्दाखेरि एमसीसी पारित गर्न चाहेन नेपालले, तपाईँहरूमाथि गम्भीर आरोप।
अमेरिकाले कसलाई भनो कसलाई देखाएर भनो हामी जान्दैनौँ भन्या हो भने, अमेरिकाले भन्या हो भने मेरो अध्यक्षलाई पनि, म त्यो पार्टीको विदेश विभाग प्रमुख हो, मेरो अध्यक्ष कहाँ आउनु पर्यो कि कुरो, कि आउँदाखेरि म कहाँ आउनु पर्यो मेरो पार्टीको आउँदाखेरि विदेश विभागको प्रमुखको हिसाबले, अथवा अरू कुनै नेता हाम्रा सिनियर नेताहरूलाई एमसीसी पारित नगर्नुहोस् भनेर कुनै मुलुकले भन्या छैन, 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 चिनले छैन,
चिनले भनेको छ कि छैन? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले चिनिया राजदूतको बिचमा भएको भेटवार्ता के के कुरा भयो?
छैन, भनेको छैन, पार्टी नगर्नुहोस् भनेर भनेको छैन, छैन।
चिनले भनेको छैन। त्यसो भए चिनले के भनेको छ तपाईँहरूलाई?
चिनले के भनेको यो विषयमा एमसिसीको विषय चिनसितको हाम्रो कुरै होइन। एमसिसीको विषय हाम्रो र अमेरिकाको विषय हो,
तर अहिले चिनसँग जोडिएको छ नि त।
होइन? त्यो जबरजस्ती जोड्नु हुँदैन। म त हेर्नुहोस् विदेश नीतिको विद्यार्थीको हुँ, यस्ता विषयहरू हाम्रा द्विपक्षीय मामलाका विषयलाई तेस्रो मुलुकसित जोड्ने भनेकै यो हाम्रो भूराजनीतिक संवेदनशीलतामाथिको खेलवाड हो। त्यस्तो भूराजनीतिक हाम्रो संवेदनशीलतामाथि खेलवाड कसैले पनि गर्नु हुँदैन, कहीँबाट नि गर्नु हुँदैन। र यो खालको खेलवाड र कच्चा खेल जे काम भएको छ यो बिचमा एमसिसीका नाममा, अरू विभिन्न विदेश नीतिका नाममा, यो दूरगामी यसको चाहिँ नकारात्मक प्रभाव मुलुकमा परिरहेको छ। हाम्रो विदेश नीतिमाथि गम्भीर मतलब चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ। हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता कमजोर भएको छ, हाम्रो अन्तर्राष्ट्रिय इमेज घटेको छ। यो दुःखद पक्ष हो, यसलाई हामीले सच्याएर जानुपर्छ। र हामीले हाम्रो विदेश नीतिका केही आधारभूत पक्षहरू छन्, ती पक्षहरूमा कहिले पनि कहीँ पनि यताउति गर्नु हुँदैन, त्यसमाथि उभिएर हामीले हाम्रो मुलुकलाई जोगाएर लानुपर्छ।
त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो चिनले कुनै दबाब दिएको छैन एमालेलाई।
छैन, दबाब मात्र होइन, चिनले हामीसित एमसिसी नगर्नु पनि भने छैन।
अब एमसिसी कारणले गर्दाखेरि देश त तरङ्गित भयो नि त, राजनीतिक रूपमा छ नि भत्ताभुङ्ग लथालिङ्ग हुने भयो, सिस्टम कोल्याप्समा जाने भयो।
त त्यही तरङ्गित बनाउने होइन, त्यो जान दिनु भएन। सत्तामा बस्नेहरूले
राष्ट्रिय सहमति आजको आवश्यकता भनेर प्रचण्डले भन्नुभएको छ, सबै दल मिलेर जानुपर्छ।
सत्तामा बस्नेहरू होइन, सत्ता उहाँहरू चलाउने, हामीलाई गुटबन्दी गरेर र गठजोड बनाएर हामीलाई सत्ताबाट बाहिर राख्ने लार्जेस्ट पार्टी मुलुकको, अनि त्यो पार्टीलाई मतलब चाहिँ उहाँहरूलाई चाहिँदा उहाँहरूले गरेका फोहोरहरू सफा गर्न चाहिँ एमाले आएर सफा गरिदियोस् भनेर भन्ने किन चाहिने?
एमाले आज कता छ? राष्ट्रिय सहमति कायम गर्ने पक्ष छैन होइन। राष्ट्रिय सहमति चाहिँदैन हाम्रो देशमा एमसिसी पारित गर्न, सबै दल मिल्ने।
किन चाहिने राष्ट्रिय सहमति? चाहिन्थ्यो भने एमालेलाई किन त्यसो गरियो? आज एमालेका 14 जना हामीले कारवाही गरेका मान्छेलाई किन सदनमा राख्नुहुन्छ? अनि हामीलाई गैर कानुनी हिसाबले मतलब चाहिँ मान्छेलाई गैर सांसदहरूलाई संसदमा राख्ने, एमाले चाहिन्छ भन्ने उहाँहरूलाई कहीँ लागेको थियो भने एमालेमाथि त्यो तहको बेइमानी गर्न मिल्छ?
यदि केपी शर्मा ओलीसँग शेरबहादुर देउवाले एउटा नयाँ प्रस्ताव राख्नुभयो एमसिसी पारित गराउनको लागि आजको दिनमा अहिलेको अवस्थामा, त्यसमा एमाले चाहिँ भित्री रूपमा तपाईँ छातीमा हात राखेर भन्नुहोस् है, शेरबहादुर देउवालाई साथ दिने कि नदिने?
होइन। शेरबहादुर देउवाले पहिला यो गठबन्धन सरकारको नीति, उहाँ त त्यसको प्रधानमन्त्री हो नि, त्यहाँ उहाँले के बनाउनुहुन्छ त्यो नीति हामी त्यो हेरिरहेका छौँ।
उहाँले संसदमा लिएर जानुभयो भने एमाले पारित गर्न सहयोग गर्छ।
उहाँले व्यक्तिगत रूपमा ल्याएको कुराको अर्थ भएन नि, उहाँको सरकारको नीति।
संस्थागत रूपमा नेपाली कङ्ग्रेसले ल्यायो, प्रधानमन्त्रीले पेश गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यही त, पहिला गठबन्धनभित्रका मान्छेको के गर्नु गर्छन् त्यो हेर्छौँ नि हामी। सरकारमा बस्ने, सरकारको तर मारिरहने, अनि प्रधानमन्त्री ल्याएको प्रस्तावमा उहाँहरू के गर्नुहुन्छ पहिला त्यहाँ हेर्छौँ नि हामी। हामी त अपोजिसन हो नि ऋषिजी, अपोजिसनले त हेर्छ त। तपाईँले चाहिँ संसदीय व्यवस्थामा रुलिङ र अपोजिसन पार्टी भने फरक चिज हो, त्यो हेरिरहेको हुन्छ।
त्यसो भए तपाईँहरू प्रचण्डसँग मिल्ने तयारीमा हो?
होइन,
एमाले र प्रचण्डको बिचमा अब सहकार्य हुनसक्छ एमसिसीलाई लिएर, यसलाई पारित नगराउने कुरामा?
छैन, हुँदैन, अहिले छैन, कुनै कुरामा नि हुँदैन अहिले हाम्रो,
चुनावमा जाँदाखेरि तपाईँहरूको प्रचण्डसँग सहकार्य हुन्छ, माओवादी केन्द्र एमालेको बिचमा गठबन्धन हुन्छ, तपाईँहरू एक हुनुहुन्छ शेरबहादुर देउवाको विरुद्धमा?
छैन, हुँदैन, हुँदैन। होइन, छैन, हामीले केही भनेको छैन। त्यो हाम्रा विरुद्धमा सबै एक बनाउने कोसिस भइरहेछ, हामी यसलाई एक्ल्याउने कोसिस भइरहेका छ।
कम्युनिस्टहरू सबै मिल्ने,
जनता हाम्रो साथमा छन्, जनताको साथ लिएर हामी निर्वाचनमा जान्छौँ।
त्यसमा तपाईँहरू कङ्ग्रेस विरोधी गठबन्धन नबनाउने
होइन, हामी नेकपा एमाले एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहन्छ अरू दलसित।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रचण्ड माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सहकार्य हुन्छ हुँदैन निर्वाचनमा?
हुँदैन, बन्दैन, छैन,
गठबन्धन बन्छ बन्दैन? त्यो सम्भावना छ कि छैन? त्यो सम्भावना टर्यो
त्यो सम्भावनै थिएन। तपाईँले कहाँबाट टर्नु, सम्भावनै छैन त्यो। जसले आफ्नो पार्टीको आफ्नो प्रधानमन्त्रीलाई अपदस्थ गराएर 5 वर्षको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री, जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गराएर अर्को विपक्षी पार्टीको प्रधानमन्त्रीलाई सरकार बनाउनु गएको छ, त्योसित फेरि अहिले सहकार्य हुन्छ हुन्छ भन्नुभएको छ।
होइन? प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओलीलाई मिलेर जाउँ भनेर टेलिफोन गर्नुभयो हिजो,
मैले सुने होइन, होइन, टेलिफोन
तपाईँलाई थाहा छैन त्यो कुरा? आइसक्यो साझा प्रस्ताव।
संवाद म थिएँ, तर त्यस्तो भएको छैन। उहाँले संवाद भने एमसीसी पास गर्नलाई सहयोग गर्नु पर्यो भन्नुभयो उहाँले,
के भएको थियो टेलिफोन संवादमा? प्रचण्डले एमसीसी पारित गर्नको लागि सहयोग गर्नु पर्यो भन्नुभयो,
भन्नुभयो।
साँच्ची के हो यो कुरा? तर प्रचण्डले त राष्ट्रिय सहमति कायम गरौँ भन्नुभयो अरे,
त्यही त उहाँले यस्तो भन्नुभयो, उहाँले चाहिँ निर्वाचनसम्म यसलाई स्थगित गरौँ, नभए राष्ट्रिय सहमति गराएर पारित गरौँ भन्नुभयो। त्यो भने त सहयोग माया त हो नि,
निर्वाचनपछि लिएर जान एमाले तयार छ एमसिसीलाई।
होइन? छैन। नेकपा एमाले यो एमसिसीको विषय उहाँहरूले बिगार्नु सही उहाँहरूले गरे हो, बिगारे पनि उहाँहरूले हो। उहाँहरू अहिले सरकारमा हुनुहुन्छ, उहाँहरूले यसलाई बिगारेकोलाई कसरी लानुहुन्छ त्यो तपाईँहरूको हातमा बल छ, कोर्टमा बल छ, तपाईँहरू जता हान्नुहुन्छ त्यतै जान्छ, त्यही गर्नुहोस् भनिदिनु भयो अध्यक्ष।
अनि काङ्ग्रेसले सभामुख हटाउन माओवादीको प्रस्ताव ल्यायो भने एमाले के गर्छ त्यतिखेर?
त्यति बेला हामी हेर्छौँ महादेव अहिले जे ढङ्गले बेइमानी गरिरहेका छन् सभामुखले, हामी सभामुख छ सभामुख दिन्छ,
ठ्याक्कै भन्नुहोस् तपाईँ, सभामुखलाई हटाउन लागि एमाले तयार छ कि छैन? माओवादीको प्रस्ताव आयो भने साथ दिन्छ होइन काङ्ग्रेसलाई? Thank you so much doctor राजन भट्टराई, नमस्कार।
धन्यवाद।